रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बाँके र मकवानपुरका थप 9 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 258 पुग्यो। सरकारको वार्षिक नीति तथा कार्यक्रम आज आउँदै, आर्थिक पुनरुत्थान, स्वास्थ्य पूर्वाधार र कृषि क्षेत्र विशेष प्राथमिकतामा। दार्चुलाको कालापानीमा सशस्त्र प्रहरी बलको गुल्म स्थापना गर्ने सरकारको तयारी, तत्कालका लागि 165 जवान खटिने। बंगलादेशको कक्स बजार स्थित रोहिंग्या शरणार्थी शिविरमा कोरोना संक्रमण पुष्टि, थप 1900 जनाको स्वाब परीक्षण। र आगामी जुनदेखि लागू हुने गरी व्यावसायिक फुटबल खेल्न अनुमति दिने बेलायती सरकारको तयारी, प्रत्यक्ष प्रसारण मार्फत दर्शकको उपस्थिति बढाइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
मुलुकमा कोरोना संक्रमितको संख्या 258 पुगेको छ। बाँके र मकवानपुरका 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 258 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार मकवानपुरका 37 वर्षीय पुरुष र बाँकेका 18 देखि 36 वर्षसम्मका 8 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यसअघि मुलुकका 22 जिल्लाका 249 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमितको दर पछिल्लो समय निकै बढ्न थालेको छ भने रोकथाम तथा नियन्त्रणका लागि सरकारी प्रयास असफल हुँदै गएको छ।
आर्थिक पुनरुत्थान, स्वास्थ्य पूर्वाधार र कृषिलाई विशेष प्राथमिकतामा राखेर सरकारले आज नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। प्रतिनिधि र राष्ट्रिय सभाको अपराह्न 4 बजे बस्ने संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न लाग्नु भएको हो। कोरोना भाइरसको महामारीका बीचमा आउन लागेको नीति तथा कार्यक्रममा नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेर स्वास्थ्य उपकरण र पूर्वाधारलाई जोड दिइने अर्थ मन्त्रालयले जनाएको छ। कोरोना महामारीका कारण विदेशमा ठूलो संख्यामा रहेका नेपालीहरू स्वदेश फर्किने हुनाले रोजगारी सृजनालाई पनि नीति तथा कार्यक्रममा विशेष प्राथमिकतामा राखिएको छ। यस्तै डिजिटल कृषि प्रणाली विकास, विदेशबाट फर्किएकालाई सहुलियतपूर्ण कृषि ऋण, 12 महिना सिँचाइ केन्द्रित उत्पादन, कृषिजन्य उद्योग स्थापना तथा विस्तार लगायतका विषय पनि नीति तथा कार्यक्रममा समावेश छन्। वित्तीय पहुँच नपुगेका स्थानमा विद्युतीकरण, विद्युत प्रणाली सुधार लगायतका कार्यक्रम पनि समावेश गरिने अर्थ स्रोतले जनाएको छ। सरकारले आज प्रस्तुत हुने नीति तथा कार्यक्रमका आधारमा आगामी 15 गते वार्षिक आर्थिक वर्ष 2077-78 को बजेट ल्याउनेछ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले केही बेरमा बस्ने बैठकमा सरकारले आज प्रस्तुत गर्न लागेको वार्षिक नीति तथा कार्यक्रम र समसामयिक विषयमा छलफल हुन लागेको हो। सरकार र पार्टीबीच पछिल्लो समय बढेको दूरी, पटक पटक स्थगित हुँदै आएको स्थायी समिति बैठक लगायतका विषयमा पनि बैठकमा छलफल हुने नेकपा स्रोतको भनाइ छ। यद्यपि सचिवालय सदस्य झलनाथ खनालले भने सरकारले आज ल्याउन लागेको वार्षिक नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिने बारे बैठकमा छलफल हुने बताउनुभयो। यस्तै भारतले नेपाली भूमि मिचेर सडक बनाएको विषयमा पनि छलफल हुने स्रोतको भनाइ छ।
दार्चुलाको कालापानीमा सशस्त्र प्रहरी बलको गुल्म स्थापनाको तयारी भएको छ। हिजो कालापानी नजिकै छाङरुङमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएसँगै त्यहाँ गुल्म स्थापनाका लागि भवन निर्माणको काम सुरु भएको छ। सरकारले सशस्त्र प्रहरीलाई उपलब्ध गराएको 15 रोपनी जग्गामा छाङरुमा सीमा सुरक्षा गुल्म रहनेछ। भवन निर्माणका लागि काठमाडौँबाट गएको सशस्त्र प्रहरीको इन्जिनियरिङ टोलीले नाप नक्साङ्कन समेत गरिसकेको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपीले कमान्ड गर्ने सो गुल्ममा 165 जनाको दरबन्दी रहने गृह मन्त्रालयको भनाइ छ। गृह स्रोतका अनुसार भवन निर्माणका लागि छुट्टै टेन्डर प्रक्रिया समेत आह्वान गरिनेछ। स्रोतले भन्यो, गुल्म राख्ने विषयमा सबै तयारी पूरा भइसकेको छ। भवन निर्माणका लागि 2-4 दिनमै टेन्डर खोल्नेछ। भवन निर्माणको लागत 9 करोड रुपियाँ अनुमान गरिएको छ। सोही गुल्मको मातहतमा कालापानी क्षेत्रमा अन्य दुईवटा बीओपी समेत स्थापना गर्ने सरकारको तयारी छ। गृह स्रोतका अनुसार ट्रिङ्कर र कावामा पोस्ट राख्ने तयारी भएको छ। भारतले नेपाली भूमि मिचेर धार्मिक तीर्थस्थल मान सरोवर जाने सडक बनाएपछि अहिले त्यसको विरोध भइरहेको छ। विवाद बढेपछि सरकारले कालापानी नजिक छाङरुमा बीओपी स्थापनाका लागि सानो संख्यामा सशस्त्र प्रहरीको टोली पठाएको हो। सशस्त्रको दार्चुलामा यसअघि पनि एउटा सीमा सुरक्षा गुल्म छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लकडाउनलाई थप कडाई गर्ने भएको छ। लकडाउनलाई थप प्रभावकारी बनाउन नगरपालिकाले नगरका सबै सहायक नाका पूर्ण रूपमा सिल गरेको छ। नगर कार्यपालिकाको बैठकले लकडाउन सम्बन्धी यसअघि भएका अन्य व्यवस्था यथावत रहने गरी र केही संशोधन गरी नगरपालिकाका सबै सहायक नाकाबाट हुने आवत जावतलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। सिद्धार्थ राजमार्गको बुटौल बेलहैया व्यापारिक सडक मात्र प्रयोग गर्ने गराउने निर्णय गरिएको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। यस्तै नगर क्षेत्रभित्र सञ्चालनमा रहेका सबै प्रकारका बैंक तथा वित्तीय संस्था समेतलाई हप्तामा 3 दिन आइतबार, मंगलबार र बिहिबार बिहान 10 देखि दिउँसो 1 बजेसम्म मात्र सेवा प्रवाह गर्ने गराउने व्यवस्था गरिएको छ। दुग्धजन्य पदार्थ बिक्री वितरण गर्ने डेरी तथा दुग्ध उत्पादकहरूका लागि बिहान 6 देखि 8 बजेसम्म र अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म बिक्री वितरण गर्ने समय सीमा निर्धारण गरिएको छ।
कोरोना भाइरसका कारण उत्पन्न हुन सक्ने भोकमरीलाई मध्यनजर गर्दै रुकुम पश्चिममा बाँझो जग्गा उपयोग अभियान सुरु भएको छ। यस्ता अभियानलाई प्रदेश सरकारदेखि स्थानीय तहले समेत साथ दिन थालेका छन्। रुकुम पश्चिमबाट सहकर्मी हरि गौतमले पठाएको यो सामग्री।
रुकुम पश्चिममा बाँझो जग्गा उपयोग अभियान थालिएको छ। यसअघि केही समय जोतेर छाडिएका जग्गामा खेती गर्न यो अभियान सुरु गरिएको हो। विभिन्न कारणले जोत्न छाडेका जग्गामा अब फेरि खेती गर्नुपर्ने अवस्था सिर्जना भएको छ। बाँझो जग्गाको उपयोग पनि हुने र खाद्यान्न संकट पनि पर्न नदिने उद्देश्यले यो अभियान थालिएको बताउनुहुन्छ कृषि विकास कार्यालयका निमित्त प्रमुख राजेश शाह।
पालिकाहरूसँग समन्वय गरेर बाँझो जग्गालाई सदुपयोग गरौँ, बाहिरबाट फर्केका युवाहरूलाई पनि परिचालन गरेर कतै सामूहिक खेती अथवा बाँझो जमिनमा मौसम अनुसारको बालीहरू त्यसलाई हामी फोकस गरेर विभिन्न बालीहरू लगाउने, बिरुवाहरू लगाउने सिजन अनुसारका र आय आर्जन वृद्धि गर्ने। खास गरी यो कोरोनाले गर्दा अब खाद्य सङ्कटलाई सम्बोधन गर्ने, किनभने यसले धेरै प्रभाव पारेको छ कृषि क्षेत्रलाई।
जिल्लामा 1510 हेक्टर जमिन बाँझो रहेको अनुमान छ। यो जग्गामा सिजन अनुसारको खेती गर्नका लागि कर्णाली प्रदेश सरकारले बाँझो जग्गा उपयोग अभियान अघि बढाएको हो। यो अभियानलाई मुसिकोट नगरपालिकाले पनि कार्यान्वयन गर्ने बताउनुहुन्छ नगर प्रमुख देवीलाल गौतम।
बाँझा रहेका जग्गाहरू उपयोग हुनेछन्, श्रमिक जनताहरूले त्यसमा चाहिँ भाग लिनेछन् र सबै कुराको व्यवस्थापन सरकारहरूले गर्नुपर्नेछ र मैले पनि मुसिकोट नगरपालिकाबाट त्यो सबै व्यवस्थापन मिलाउने।
जिल्लामा 3 नगर र 3 गाउँपालिका छन्। सबभन्दा बढी 8 बिस्कोट नगरपालिकामा 455 र कम मुसिकोट नगरपालिकामा 65 हेक्टर जमिन बाँझो छ। बाँझो जग्गा उपयोग गर्दा भोकमरी तथा खाद्यान्न संकट टार्न मद्दत पुग्ने प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौड्यालको तर्क छ।
त्यो बाँझो जमिनको प्रपर युटिलाइजेसन गर्न सकियो भने हामी कृषिमा आत्मनिर्भर हुन्छौँ र यहाँका जनताहरू भोकले मर्न नपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार बाँझो जग्गा सदुपयोग गर्ने नीति लियो।
कर्णाली प्रदेशमा करिब 28% जमिन बाँझो रहेको तथ्याङ्क छ। प्रदेशभर हाल 23,000 मेट्रिक टन बढी खाद्यान्न अपुग हुन्छ। बाँझो जग्गा उपयोग अभियानबारे बताउनुहुँदै कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसी।
खाद्य जोखिम न्यूनीकरण गर्न र उत्पादन वृद्धि गर्न किसानहरूलाई मल, बिउ, बेर्ना, धुरा, सल्लाह र डाली घाँसका बेर्नाहरू जस्ता अत्यावश्यक चिजहरू हामी किसानहरूलाई दिनेछौँ।
धेरै ठाउँमा मल सिँचाइ अभावमा किसानले समस्या बेहोरिरहेका खबरहरू सार्वजनिक भइरहँदा सुरु गरिएको बाँझो जग्गा उपयोग अभियानलाई सार्थक बनाउन जोतभोगमा खटिएका कृषकलाई प्राथमिकता दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि हरि गौतम, रुकुम पश्चिम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 5 मा कोरोना संक्रमण बढ्ने क्रममा छ, तर यसको रोकथाम र नियन्त्रणमा प्रदेश सरकारको भूमिका प्रभावकारी देखिएको छैन, जसले गर्दा संक्रमण रोकथाम, बिरामीको समयमा उद्धार र व्यवस्था गर्न समस्या देखिएको छ। प्रदेश सरकारले कोरोना भाइरस विरुद्ध सबै स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गरेको दावी गरेको छ, तर संक्रमित क्षेत्रमा रहेका स्वास्थ्य कर्मीहरू कसरी संक्रमणबाट बच्ने भन्नेमा समेत अनभिज्ञ देखिन्छन्। यसले संक्रमण पुष्टि भएका व्यक्तिको अनुसन्धान, उनीहरूको यात्रा विवरण र थप रेखदेखमा समस्या भएको छ। यही कारण कन्ट्र्याक्ट ट्रेसिङमा समस्या छ। प्रदेशमा पछिल्लो 3 दिनमा कोरोना पुष्टि भएका 69 मध्ये 40 जनाको कन्ट्र्याक्ट ट्रेसिङ अझै भएको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशमा रहेको रोहिङ्ग्या शरणार्थी शिविरमा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर कक्स बजारमा कोरोना संक्रमण देखिएको बीबीसीले उल्लेख गरेको छ। सो शरणार्थी शिविरमा करिब 10 लाख रोहिङ्ग्या शरणार्थी बस्दै आएका छन्। 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै 1900 जनाको स्वाब परीक्षण गरिने भएको छ। सो क्षेत्रका रोहिङ्ग्या शरणार्थी गत मार्च 14बाट लकडाउनमा बस्दै आएका छन्। कक्स बजारका अधिकांश शरणार्थी ग्रिस स्थित घर ओहोर दोहोर गर्ने गरेको बीबीसीले जनाएको छ। यसैसाथ ग्रिसको लम्बोस द्वीपमा रहेको शरणार्थी शिविरका 2 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको सम्पर्कमा रहेका 1600 जनाको स्वास्थ्य परीक्षण भएको बीबीसीले जनाएको छ। म्यानमारमा रहेका अल्पसंख्यक रोहिंग्या मुस्लिम समुदायका व्यक्तिहरू राज्यबाट उत्पीडनको सामना गर्नु परेको भन्दै बंगलादेशमा शरणार्थी शिविरमा छन्।
विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 3 लाख नाघेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार आज बिहानसम्म 3,02,418 जनाको मृत्यु भएको हो। भाइरस संक्रमितको संख्या 44,42,163 पुगेको पनि सो विश्वविद्यालयको अध्ययन प्रतिवेदनमा उल्लेख छ। संक्रमित मध्ये करिब 16 लाख मानिस उपचारपछि घर फर्किएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा करिब 86,000 मानिसको मृत्यु भइसकेको छ भने 14,16,000 बढी संक्रमित भेटिएका छन्। बेलायतमा संक्रमितको संख्या 2,34,440 छ भने 33,000 बढी मानिसको मृत्यु भइसकेको छ। भारतमा करिब 82,000 संक्रमित भेटिएका छन् भने हालसम्म मृत्यु हुनेको संख्या 2,649 रहेको विश्वविद्यालयले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। बेलायतले आगामी जुनदेखि व्यावसायिक फुटबल खेलका लागि अनुमति दिने जनाएको छ। England football league, Premier League र फुटबल संघ संघका पदाधिकारीहरूसँगको छलफलपछि बेलायती संस्कृति मन्त्री ओलिभर डोडेनले मैदान खुल्ला गर्ने योजनामा प्रगति भइरहेको बताएका हुन्। व्यावसायिक फुटबलका लागि ढोका खोल्ने तयारी भइरहेको डोडेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। खेललाई पूर्ववत अवस्थामा फर्काउने तयारी भइरहेको भन्दै उनले प्रत्यक्ष प्रसारणलाई हेर्न बढीभन्दा बढी दर्शकलाई समावेश गर्नुपर्ने बताए। यद्यपि इङ्ल्यान्डका स्वास्थ्य उपसचिवले भने यसलाई केही ढिलो र पूर्ण स्वास्थ्य मापन गरिनुपर्ने उल्लेख गरेका छन्। प्रिमियर लीगका पदाधिकारीले पनि सरकारी अधिकारीहरूसँगको छलफलपछि खेल सम्भवतः जुन 12 देखि सुरु हुन सक्ने अपेक्षा गरेका छन्। तत्कालका लागि मैदानमा दर्शक बिनै खेल खेलाउने तयारी भइरहेको बीबीसीले उल्लेख गरेको छ।
अक्सबर्गका मुख्य प्रशिक्षक हेको हर्लिजले बुन्डेस लिगा फुटबलको आगामी खेल गुमाउने भएका छन्। होटलमा बस्ने क्रममा क्वारेन्टाइन नियम उल्लङ्घन गरेको भन्दै उनलाई उल्फससँगको आगामी खेलमा प्रतिबन्ध लगाइएको हो। क्वारेन्टाइन बसाइका क्रममा उनी टुथपेस्ट किन्न बाहिर निस्किएका थिए। बुन्डेस लिगाको नियम विपरीत उनी बजारमा घुमेका थिए। जर्मन बुन्डेस लिगाको यही हप्तादेखि सुरु हुने खेलको तयारीका लागि प्रशिक्षक हर्लिज सहित खेलाडीहरू होटलमा बसेका थिए। मैदानमा प्रतिबन्धपछि उनले होटलमा बस्ने क्रममा आफूले गल्ती गरेको स्वीकारेका छन्। गत मार्च 8 देखि मुख्य प्रशिक्षकमा नियुक्त 48 वर्षीय हर्लिजको अक्सबर्ग टोलीले शनिबार घरेलु टोली उल्फबर्ग विरुद्ध खेल्दैछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। बाँके र मकवानपुरका थप 9 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 258 पुग्यो। सरकारको वार्षिक नीति तथा कार्यक्रम आज आउँदै आर्थिक पुनरुत्थान, स्वास्थ्य पूर्वाधार र कृषि क्षेत्र विशेष प्राथमिकतामा। दार्चुलाको कालापानीमा सशस्त्र प्रहरी बलको गुल्म स्थापना गर्ने सरकारको तयारी, तत्कालका लागि 165 जवान खटिने। बंगलादेशको कक्स बजार स्थित रोहिंग्या शरणार्थी शिविरमा कोरोना संक्रमण पुष्टि, थप 1900 जनाको स्वाब परीक्षण। र आगामी जुनदेखि लागू हुने गरी व्यावसायिक फुटबल खेल्न अनुमति दिने बेलायती सरकारको तयारी, प्रत्यक्ष प्रसारण मार्फत दर्शकको उपस्थिति भने बढाइने। हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।